नमस्कार अनि स्वागत छ यहाँहरूलाई। अब लगत्तै नेप्सेमा लिस्टेड भएका कम्पनीहरूको लक इन पिरियड खुल्ने अर्को कम्पनी कुन हो जसको लक इन पिरियड खुल्दैछ, लगत्तै लक इन पिरियड खुल्ने कम्पनी कुन हुन् भनेर हेर्नको लागि तपाईँले दुईवटा वेबसाइटहरू chukul.com र nepsealpha.com यी दुईवटा वेबसाइट मार्फत तपाईँले हेर्न सक्नुहुन्छ। chukul.com मा तपाईँले chukul.com मा जानुहोस् र chukul.com अन्तर्गत यो मेन मेनुमा जानुहोस् र मेन मेनुमा फन्डामेन्टल जोन छ, त्यसको अनलक प्रमोटर भन्ने यहाँ अर्को सब मेनु रहेको छ, यसमा जस्ट क्लिक गर्नुहोस्। यो क्लिक गर्दा सबैभन्दा छिटो लक इन पिरियड सकिने कुन छ त्यो पहिलोमा आउने गरी यहाँ लिस्टेड गरिदिएको छ। यो एकदमै सजिलो फिचर यसले राखिदिएको छ। त्यसमा गएर तपाईँले चेक गर्न सक्नुहुन्छ। यहाँ सबैभन्दा पहिला एमकेजेसी मैलुङ खोला जलविद्युत कम्पनी एमकेजेसीको यो लक इन पिरियड खुल्दैछ। त्यसको लिस्टेड सेयर 37,63,000 रहेको छ। फ्लोटेड सेयर जम्मा 5,64,000 मात्रै छ र प्रमोटर सेयर भनेको 26,34,000 किता यो लक इन पिरियड सकिने अवस्था छ। र यो फ्लोटेड सेयरमा लोकलहरूको पनि लक इन पिरियड खुल्दैछ, 5,64,000 लोकलहरूसँग रहेको छ। यो कहिले खुल्छ भनेर तपाईँले यहाँ चेक गर्न जानुभयो भने त्यसको पछाडिपट्टि छ 2024 8 महिना 10 तारिकमा यहाँ देख्न सक्नुहुन्छ। अर्थात् अहिले 6 महिना 28 भयो भनेको यो 6 महिना सकियो, अब 7 महिना चल्दैछ भनेपछि 8 महिनाको 10 तारिकमा सकिन्छ। यसको मतलब अब 1 महिनाको समय मात्रै बाँकी रहेको छ यसको। यही कुरालाई तपाईँले nepsealpha.com मा जानुभयो भने nepsealpha.com को अल्फा स्क्रिन भन्ने एउटा मेन मेनु छ, यसमा गएर सब मेनुमा यहाँ प्रमोटर लकइन छ, यो प्रमोटर लकइनलाई तपाईँले क्लिक गर्नुहोस्। यो क्लिक गरेपछि प्रमोटर लकइनहरू खुलेका नखुलेका स्टकहरू यहाँ कुन कुन छ यहाँ देखिन्छ। र अब तपाईँले पास्ट 3 मन्थ्समा खुलेका कुन कुन हुन् र नेक्स्ट 3 मन्थ्स खुल्ने कुन कुन हुन्, यो दुईवटा अप्सन छ। यसमा तपाईँले अब लगत्तैको हेर्नको लागि नेक्स्ट 3 मन्थ्समा कुन कुन खुल्दैछन् यो नेक्स्ट 3 मन्थ्समा क्लिक गर्नुभयो भने यहाँ देख्नुहुन्छ अबको 3 महिनामा दुईवटा कम्पनीहरूको लक इन पिरियड खुल्दैछ, एमकेजेसी र टिपिसी। अब एमकेजेसीको यो नेप्से अल्फामा हेर्दा र chukul.com मा हेर्दा अलिकति फरक पाउनुहुन्छ है। nepsealpha.com, chukul.com मा 2024 8/10 मा प्रमोटर लक इन खुल्ने भनेर यहाँ दिएको छ भने यहाँ तपाईँले यो nepsealpha.com मा देख्नुभयो भने 8/23 मा खुल्ने भनेर देखाएको छ। त्यो अलिकति यो दुईवटा फरक रहेको छ। त्यसैले कुन चाहिँ वेबसाइट हेरिन्छ त्यसमा अलिकति झुक्किने सम्भावना रहन सक्छ। अब यो chukul.com ले राखेको 8/10 मा नै खुल्छ भनेर राखेकोमा अब यो दुई तिनवटा क्याटेगोरीमा यसको जुन लक इन पिरियड रहेका छन्, जसरी यो लोकल सेयर अर्थात् यो स्थानीय प्रभावितहरूको लागि छुट्याएको सेयरको अंश 15% यो खुल्ने अनि प्रमोटरहरूको खुल्ने गरेर दुई क्याटेगोरीको लक इन पिरियडहरू दुई टाइममा खुल्ने हुनाले कुन चाहिँ पहिला खुल्छ त्यो अनुसारको राखिएको हुनुपर्छ। जे होस् यो 8/23 सम्ममा सबै लक इन पिरियड खुल्छ। अब त्यो लिस्टेड कति छ, 37,63,198 लिस्टेड छ। त्यसमध्येमा अहिले फ्लोटेड भनेको 11,28,959 छ, जसमध्येमा यहाँ प्रमोटरहरूमध्येमा दुईवटा लोकलहरू प्रभावितको 15% र फ्लोटेड सेयर 15% मात्रै छ। 15% भनेको 5,64,000 किता मात्रै अहिले कारोबारमा रहिरहेको छ। भनेपछि यो सबै खुल्दै गर्दाखेरि 37,63,000 किता यसको फ्लोटेड सेयरमा हुन्छ, अर्थात् सबै 100% फ्लोटेडमा आउँछ। अर्को कुरा भनेको यसले भर्खरै यो डिभिडेन्ड पनि दिएको छ, फेरि 2.2211% को बोनस सेयर यसले दिएको छ। जुन यो बोनस सेयर दिएको छ नि यसले यो 79.80 को मुनाफाबाट हो, यो बोनस सेयर पनि फेरि थपेर आउने हुन्छ, यसको 2% अरू थपिन्छ। यो 37 लाखको किता 37,63,000को 2% हुन आउने कति हुन्छ, त्यो सायद 70-74 हजार किता कति हुन्छ, त्यो पनि थपेर आउँछ। त्यो सबै सप्लाई आउँदै गर्दा यसको प्राइसमा के होला त भन्दा यो फ्लोटेड सेयर चाहिँ धेरै हुन्छ कारोबारमा, सप्लाई एकदमै धेरै आउँदाखेरि यसको प्राइस चाहिँ एकदम घट्ने सम्भावना हुन्छ। त्यसैले गर्दा अब प्रमोटर लकिन चाहिँ लगत्तै खुल्ने यो स्टकमा तपाईँसँग छ अथवा किन्ने अथवा इन्ट्री गर्ने प्लान हो भने त्यही अनुसारको स्ट्राटेजी अब बनाउनु पर्ने हुन्छ। एमकेजेसीको हकमा अहिले धेरै नै प्राइस माथि नै पुगिसकेको छ, किनकि फ्लोटेड सेयर एकदमै कम छ, 5 लाख आसपासमा मात्रै यो फ्लोटेड सेयर छ। कतिपयसँग अझै पनि आइपिओ रहेको छ, त्यसैले गर्दा यसको प्राइस घटेको छैन, बढाउँदै लगिएको छ थोरै भएको हुनाले। यो माथि जाने सम्भावना अब छ तपाईँसँग भने अझै पनि राख्दा नै बेटर हुनसक्छ, केही समय अझै माथि लान सक्छन् अझै 15 दिनको। तर कतिखेर सचेत हुनु पर्यो भने जब यसमा अलिकति अब लगानीकर्ताले अब बुझ्छ नि त यो सेयर कारोबार खुल्दैछ, यसमा चाहिँ इन्ट्री गर्नु हुँदैन भन्ने अब मास सेन्टिमेन्ट बन्यो र मास खरिदकर्ताहरू कम आउने बित्तिकै यसको प्राइस फेरि घट्ने पनि सम्भावना त्यत्तिकै प्रबल रहन्छ। त्यो अवस्थामा बन्यो र यसको प्राइसमा चाहिँ बिस्तारै एक दुई दिनको रेड क्यान्डल सहित गिरावट आउन थाल्यो भने चाहिँ अब सम्झिनुपर्छ कि तपाईँको प्रफिट बुक गर्ने अथवा भर्खरै किन्नु भएको छ भने स्टप लस गर्न पनि चाहिँ पछाडि पर्नु चाहिँ हुँदैन भन्ने कुरालाई चाहिँ बुझ्नुपर्छ भन्ने मेरो धारणा हो। मतलब तपाईँसँग अब छ भने बेच्नको लागि हतार चाहिँ नगर्ने केही दिन है, 2 हप्ता जति अझै पनि हतार चाहिँ नगर्ने। तर त्यो हतार नगर्ने भन्दै गर्दाखेरि जब मासले यो बुझ्छ कि अब यसको लकिन पिरियड खुल्दैछ, अब यसमा धेरै बढ्ने सम्भावना छैन, बढिहाल्यो भने पनि घटेर फेरि लस हुने सम्भावना छ भनेर जब मासको चाहिँ इन्ट्री हुँदैन नि यसमा चाहिँ, जब बायरको रूपमा आउँदैन नि, त्यसपछि भने फेरि घट्ने सम्भावना लकिन पिरियड नखुल्दै पनि त्यो प्रबल रहन सक्छ। त्यसैले गर्दाखेरि एकदमै होसियार र चनाखो हुनुपर्ने स्टकको रूपमा यो आइपुगेको छ। केही दिन बढ्दै गर्छ भने बढ्दै गर्दाखेरि नै तपाईँले सेल गर्नुभयो, त्यसमा प्रफिट बुक गर्नुभयो भने त्यो बढी बुद्धिमानी हुनसक्छ हैन। र पनि केही दिन चाहिँ अझै वेट गर्छु, जुन दिन रेड क्यान्डल बन्छ अथवा अलिकति भोल्युम बढेर यो अहिले चलिरहेको भोल्युमकै आसपासमा अथवा योभन्दा थोरै भए तापनि यो नर्मल एकदम सानो भोल्युमभन्दा माथि भोल्युममा जब सप्लाई आएर रेड क्यान्डलहरू बन्न थाल्छ त्यसपछि बेच्छु भनेर बस्नुहुन्छ, त्यो पनि बेटर हुनसक्छ। र इन्ट्रीको लागि हो भने अबको बाइङले तपाईँलाई प्रफिट दिन्छ भन्ने छैन, किनकि लकिन पिरियड खुल्दैछ, यो धेरैलाई थाहा भइसकेपछि यसमा अब बाहिर आउने सम्भावना किन कम पनि छ भने तपाईँले इन्डिकेटर वाइज हेर्नुहुन्छ भने यो ओभरबोर्ड जोनमा नै पुगिसकेको छ है। तपाईँले हेर्दाखेरि आरएसआई हेर्नुहुन्छ भने 80.25, पछिल्लो दिनको कारोबारमा 80.25मा पुगेको छ। 80 ओभर भनेको यो ओभरबोर्ड जोनमा नै हो भनेर हामी बुझ्न सक्छौँ। यो खालले अनि हायर हाई बिन्दुमा एकदमै हायर हाईको बिन्दुमा प्राइस पुगेको छ र भोल्युम पनि धेरै नै कारोबार भएको छ। र स्टोकास्टिक आरएसआई हेर्नुहुन्छ भने अब क्रस ओभर दिइसकेको त छैन, तर क्रस ओभरको तयारी फेरि गर्दै गरेको पनि अवस्था छ। त्यो हिसाबले गर्दाखेरि यो एउटा इन्ट्रीको लागि उपयुक्त समय होइन भन्ने देखिएको छ। र फन्डामेन्टली तपाईँ अलिकति इन्भेस्टमेन्टको लागि राख्नुहुन्छ भनेर हेर्ने हो भने चाहिँ अब यसको स्टकको अलिकति फन्डामेन्टल केही कुराहरू हेर्न सक्नुहुन्छ तपाईँले। अब 37 करोड 37 लाख 63 हजार किता यसको छँदैछ, त्यसमा 2%, 2 दशमलव समथिङ प्रतिशत 70-80 हजार 75 हजारको किता फेरि पनि थपिन्छ यसमा। यसको मतलब अझै यसको सप्लाई किता थपिने नै भइहाल्यो। अब क्वार्टर थ्रीको अवस्था हेर्दा इपिएस हेर्नुहुन्छ भने 1.63, तपाईँले अब आउँदो वर्षलाई फोर्थ क्वार्टरको कस्तो आउँछ रिपोर्ट त्यो त हेर्न बाँकी नै र, तर अहिलेसम्मको अवस्थामा केही प्राप्त गर्ने अवस्था देखिएको छैन। नेटवर्थ अब हाइड्रो पावर सेक्टरमा नै अन्य 100भन्दा कम नेटवर्थ भए पनि धेरै स्टक छन्, तर पनि अब यसमा 101.85 रुपियाँ रहेको छ हाइड्रो पावर स्टकमा। यसलाई ठिकै भन्न सकिन्छ, राम्रो त होइन तर ठिकै भन्न सकिन्छ। कम्तीमा पनि यसको फेस भ्यालुभन्दा माथि नै नेटवर्थ रहेको छ। त्यो हिसाबले चाहिँ यो कुराहरू गर्दा ठिकै देखिन्छ। प्राइस टु बुक भ्यालु एकदमै धेरै 6.48 छ। रिटर्न अन इक्विटी हेर्ने हो भने 7.78 मात्रै रहेको छ। रिटर्न अन एसेटमा 15.26% छ। ग्रोथ रेट नेगेटिभ छ, -34.03 ग्रोथ रेट देखिन्छ। यो हिसाबले हेर्दाखेरि लङ टर्म इन्भेस्टमेन्टको लागि प्लान भन्दा पनि अब यसमा पनि क्यापिटल गेन नै बढी फ्रुटफुल स्टक हो कि भन्ने अनुमान लगाउन सकिन्छ। त्यस हिसाबले गर्दाखेरि इन्ट्रीको लागि तपाईँले अब इन्ट्रीलाई स्टप गर्नु नै बेटर हुनसक्छ, त्यो फ्रुटफुल हुनसक्छ भन्ने मलाई लाग्छ। र प्रफिट बुक अथवा स्टप लसको लागि हो भने चाहिँ केही दिन अझै पनि वेट गर्दाखेरि केही दिनको अझै बढोत्तरी रहन सक्छ 2 हप्तासम्मको अवस्थामा। तर त्यो केस के हो, मास सेन्टिमेन्टले यसमा इन्ट्री आएन, बायरहरू आएनन् र बिस्तारै बियरिस क्यान्डल बन्दै गयो भने चाहिँ निस्किनु उपयुक्त हुन्छ भन्ने यो मेरो व्यक्तिगत धारणा हो। तपाईँलाई कस्तो लाग्छ त्यही अनुसारको एमकेजिसीमा आफ्नो स्ट्राटेजी बनाउन सक्नुहुन्छ।